Happy new year.
अब म यो बटुकामा जिउ खाँदैछु होइन गाइस? यसो भन्नुहुन्छ बोटुकै त्यस्तो। लाइक सबै सब्सक्राइब गर्नु होला।
ल बबाल, अब चाहिँ मसलासँग घोलिन्छ होइन त?
यो त तिन।
सेकुवा चाहिँ आजको ढुङ्गामा स्पेसल बन्दैछ, टट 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 गरिराखेको छ। दाहिने दाहिने है बाउ छोरा, 1 2 3 गो। बाउ बाउ छोरा बाउ छोरा। Hello everyone, welcome back my YouTube channel. So आजको भ्लगमा स्वागत छ। आज चाहिँ हामी यहाँ न्यु इयर मनाउनुको लागि भनेर खोलामा आइसकेको छौँ र स्पेसल्ली यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्दै आजको हाम्रो वनभोज कार्यक्रमको भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सो अहिले चाहिँ हाम्रो सबै यो चामल, नुन, तेल होइन, अदुवा, बेसार, लसुन लगायतका सम्पूर्ण खानेकुराहरूको कलेक्सन हुँदैछ।
त्यहाँ माटो उता खेल्न यता
खोर्सानी चाहिँ लाम्चे रहेछ होइन, बबालै होला जस्तो छ आजको पिरो चाहिँ। चामलहरू यहाँ छ, त्यस पछाडि मासु मासु।
आजको खोर्सानी खालकै छन् मुर्गा
ल साथीहरू, यहाँ हाम्रो चाहिँ अब सेकुवाको लागि यो मासु चाहिँ समित जङले काट्दैछ होइन। यसलाई चाहिँ पिस पिस बनाएर हामी चाहिँ आज ढुङ्गामा सेकुवा बनाउँछौँ। स्पेसल दामी चाहिँ सुँगुरको मासु चाहिँ हिजोको मात्रै हो यो मासु। काट्दैछ केटाले। बुझिक पनि ठुलो छ है, बुझिकवाला चाहिँ यो हो। यता खानाको लागि मिस्टर
ए फेरि मासु पो टेकेको।
मणि कुमार खटिराखेको छ भने म आफू चाहिँ ढुङ्गालाई मिलाएर आगो फुक्दैछु। त्यो तताउनु पर्नेछ। ल दामी खाना बनाउने हो। यताबाट सेकुवा चाहिँ आज हाम्रो यो ढुङ्गामा हुन्छ। आगो दामी बल्दैछ होइन। त्यति मजाको ढुङ्गा चाहिँ भेटिएन र पनि अब यतिको ढुङ्गामा दुःख सुख हामी आज व्यवस्थापन गर्छौँ। दामी आगो बाल्छ। अब ढुङ्गा चाहिँ त्यति मजाको चाहिँ भएन हो आज, साँच्ची भनेको चित्त बुझ्दो चाहिँ छैन र पनि केही छैन, यतिको ढुङ्गामा पाक्छ भन्ने चाहिँ विश्वास छ।
दुईजना।
कति अब पाक्छ होला त्यसमा?
यो अर्को यत्रै भाँडा छ, अब यहीँ अन्काउनु होला।
त्यहाँ लगाएर
यो अर्को भाँडा पनि यत्रै छ।
अन्दाज गरौँ न त। त्यो चाहिँ सिलाउटा हो।
हो, अलिक सानो भएन देवकुमार?
ओहो यार
के चाहिँ सिलाउटा
दामी छ दामी, थोर थोरै कुट्ने क्या।
म पिनिहाल्छु नि, टेन्सन नगर न।
देव सरले मसलाको व्यवस्थापन गर्ने भयो अनि यता जङले अब काट्दैछ मासु।
हजुर हजुर, मजाको बनाए कान्छा।
खाना यता पाक्दैछ साथीहरू। हाम्रो काकाले खाना चाहिँ स्पेसल बनाउनेवाला हुनुहुन्छ आज। भात चलाउने होइन त हाम्रो यो बाबा।
यो चाहिँ भात चलाउने आजको पिकनिकको स्पेसल।
पानीको दुःख हो हामीलाई। अनि अन्तिमै रहेछौँ नि त हामी।
हाम्रो ग्रेभी, यसमा मसला, अदुवा, लसुन,
के मिसाइयो यहाँ?
देवकुमारले दामी बनायो।
खोर्सानी होइन, तेल, सब मिट मसला होइन, सबै मिसाएको छ।
मलेसियामा गएको हो के हो उसमा कुकमा?
स्पेसल भएको छ यसमा चाहिँ।
ल
यो चाहिँ सेकुवाको लागि ग्रेभी हो।
अनि त्यतिखेर चाहिँ अब भात अर्को त्यो लग भाँडामा।
ल ल ल त खाना पक्यो।
अब म यो बटुकामा जिउ खाँदैछु होइन गाइस, अनि खाना म काँडै हान्छु, हेर्नु होला सबैले। ठुलो चाहिँ लगेको नि, लु हालिदिनु न सन्देश दाजु, यत्रबाट खुट्टा पानी पडो।
फेरि तर ल्याउनु जानुपर्छ केटा।
म त झन्डै डुबेँ नि यो साइन त हेरिबस्यो, म त यो पनि भयो, म पनि उकालो पुगाएँ चिप्लेर। ढुङ्गामा थाहा रहेछ।
ओ तेरो बोटुको फोहोर छ जा।
अच्छा मेरो त छैन होला,
आरी खनेको हो।
हुँदैछ है मामा।
बोटुका नै यस्तो रहेछ, बोटुका नै यस्तो रहेछ, के गर्नु त? फोहोर रहेछ भन्नुहुन्छ बोटुकै त्यस्तो। लाइक सबै सब्सक्राइब गर्नु होला। भरे फेरि काँडे हान्नु जाँदा
ल अब एकछिनमा भरे फेरि दिन्छु ल, अहिले सबैजना खानुपर्छ।
ल
thank you दिनुपर्छ।
कता लाग्नु?
जति आएको
म चाहिँ नपर्दिनँ ल। फेरि फेरि गर्नु त कस्तो आयो आयो।
जा न जा, छिटो छिटो जा। लु आइसक्यो त। 1 2 3 गो।
म त निक्लिँदैन।
ठिकै छ नि त, ठिकै हुन्छ नि बोटुको त।
ओहो खाना
बिउ हो त्यो। हुन्छ हुन्छ, खानु न खानु।
ल बबाल। अब चाहिँ मसलासँग घोलिन्छ होइन त?
तिनजनाले खाइसक्यो यस्तो।
यो त तिन।
यो फेरि घरमा भए चाहिँ खाइसक्दैन है, यहाँ चाहिँ अब खान्छ।
टक्कसँगले अब यो
वाउ वाउ, दामी दामी।
ओ त्यो बुढोहरू रक्सी भन्दै थियो, त्यसलाई त खानु त बिचराहरूले।
खाइसक्यो त,
दियो
आफै खाइसक्यो।
त्यसो भने खाऊ।
अब मलिन्छ यसलाई।
ल दामी हानिदिउँ त। ओ my God, नुन हालिसक्यो?
हालिसक्यो।
चाटी हेर न, हुन्छ त होइन? हुन्छ त, चाट्छ त कुट्नुले।
बबालै हुने भयो नि त आज चाहिँ।
सेकुवाको आइटम
ओहो
ओहो सेकुवा।
वाउ,
यस्तो त दुई आधा यस्तो त तिनारी जस्तो हुनुपर्ने नि।
भाइहरू
तिनारी जस्तो भयो भने चाहिँ ठिक्क हुने रहेछ हो।
ओ ओ कान्छा दाइ, ओ कान्छा दाइ, यस्तो त तिनारी जस्तो हुनुपर्ने नि।
यो त अन्त तिनीहरू यत्रो हो त साँच्चै यत्रो भरेको
अनि आज पुग्दैन, ए उब्रिन्छ म भन्ने कुरो भइरहेको थियो, अब यहाँमा पुग्दैन रहेछ नि।
पुग्दैन रहेछ नि होइन?
साजन ठुलोले भरे एक धारी चाहिँ बाँड्नुपर्छ भन्दै थियो।
झन्डै घरमै पो छोडेको नि मासु पनि।
अनि
रङदाईको छोरा नि कति पैसा दियो
बाउ छोरा हो।
बाउ छोरा आउने हो। ल यो चाहिँ तरकारीको लागि हजुर,
त्यो चाहिँ तरकारी हो।
यो चाहिँ अब सेकुवाको रेडी भइसक्यो मसलाहरू टक्कसँगले।
यो हजुर तरकारीको लागि, यो चाहिँ सेकुवाको लागि।
अब यसलाई छ्याप्पै छोप्ने होइन, छोपेपछि एकदम
ल छोपिदिउँ न अनि झ्याप्पसँगले।
जे जसो भए पनि गत साल अब बिताइहालियो, यसपालिलाई ओपनिङ गरियो होइन।
छ्याप्पै
जे जसो भए नि
वा
छोप्यो।
नयाँ वर्षको शुभकामना जतिले पनि भिडियो हेरिराख्नु भएको छ सबैजनालाई, चिने जानेको सम्पूर्णलाई यो नयाँ सालको
हो
भात हेर भाइ।
81 सालको शुभकामना।
अब चाहिँ साथीहरू सेकुवा सुरु है त हाम्रो। दामी।
झिरिरी
चिम्टा मसँग छ नि, चलाउनुलाई म रेडी छु।
पल्लोमा नि हाल्ने कि पल्लोमा त यहाँ पाकेपछि
पल्लोमा पनि हाल्दै गर्नुपर्छ होइन, तर हुन्छ एकचोटि अहिले यतिकैमा लगाउँ कि चलाउनु भएन भने फेरि गाह्रो हुन्छ नि त।
पत्ता पत्ता गर्दा हुन्छ।
वा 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 वा,
चोखो छ है साथी हात फेरि अहिले मैले
ल ल
आज बन्दैछ सेकुवा दामी।
त्यहाँ भएर
हुन्छ मामा, यो तताउँदै गर्नुपर्छ कि यताको पाक्छ नि अनि उता सार्ने, फेरि उताको यता सार्ने कि तात्दै त गर्छ नि त अलिअलि मान्छे, पुरै नताते पनि।
Happy new year!
Happy new year चिसो बियर।
हो त्यहाँ माथि बस्ने हो क्या, हो त्यहाँ टक्क यो हावाले हान्छ नभए। माया तिमी गाउँ बेसी अल्लाह रे, स्वरै सकेको त
यो चाहिँ हाम्रो सेकुवा निकाल्ने।
हो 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 साथीहरू आउनुहोस् है आउनुहोस्, लङ्खुवा खोलामा बन्दैछ सेकुवा हो।
लङ्खुवा खोलामा सेकुवा कर्नर।
यो चाहिँ हाम्रो टेस्टिङ हो।
नाइस, वाउ। ऊ त्यो नुहाउँदै आउँदैछ भर्खर।
छै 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 छै।
यो बजान ओइ, यो बजान।
आम्मामामामामामा।
जाने
नुन लाग्दैन के हो अलिकता?
यो त अघिल्लो त्यत्तिकै उ गरेको यो त
होइन, यो त नुन त यसमा त नुन हालेको छ।
यसमै नुन खरो छ त, नुन खरो भइसक्यो त, नुन त खरो भइसक्यो त त्यत्तिकै पनि।
होइन, ठिक छ, यो बिल्दा ओर्दा जान्छ नि त।
कतिको खरो छ नि नुन, धेर खरो भयो भने त खानु सकिँदैन त। ल सेकुवा पल्टाउने बेला भइसक्यो हाम्रो होइन। टक्क यो पल्टाउनु बाँकी होइन हो।
पल्टा गर, पल्टाइसक्यो।
चट्ट सेकुवा चाहिँ आजको ढुङ्गामा स्पेसल बन्दैछ, चट्ट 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 गरिराखेको छ। आमामामा, यो नि त काइदा भनेको चाहिँ आगो पो
ओइ ओइ फुच्यो आइज त। लसुन केला केला सबैले तिन भाइले एकछिन।
सेकुवा।
लसुन त केला।
ओ my God यार। ल साथीहरू भर्खरै माछा मारेर आइपुगेको छ होइन। यहाँ टोलीहरू बनाउनुको लागि रेडी छ, कोही खानापिनामा रेडी छ, हामी सेकुवामा रेडी छौँ सरसँग। हाम्रो सेकुवा बबाल बन्दैछ अहिले चाहिँ, लगभग धेरै छ होइन, यति बनेको छ होइन। साथीहरूले चाख्दै पनि छ। टोलीहरू माछा मारेर आइपुग्यो। ऊ भाइले खतरा प्याज हान्दैछ फेरि, पुरै अर्ग्यानिक गाउँको पारामा हान्दैछ अनि बबाल हुँदैछ नि त। अब साथीहरूलाई आज सेकुवा चाहिँ अलिकति गाउँको होइन अर्ग्यानिक तरिकाको सेकुवा खिलाइदिउँ भनेर चाहिँ यहाँ अब लागि परिरहेछौँ। आफ्नो आफ्नो डिपार्ट छ, हामी सेकुवामा लागिरहेछौँ, कोही माछा मार्ने, कोही खानामा होइन, कोही मरमसला बनाउने, आफ्नो आफ्नो डिपार्ट छ। ऊ तल छ साथीहरू। यो समयमा हामी एकदम धेरै मिस गरिराखेका छौँ हाम्रो धेरैजना पार्टनरहरू, मिस्टर हर्कजित राई, अच्युत राज राई, नोबल किशोर राई, सन्तोष राई लगायत हाम्रो आर्क्यु बिरानी त अब हामीले भन्दा भन्दै पनि गइहाल्यो, कतिपय साथीहरूले धोका पनि दियो होइन, केही गुनासो छैन साथी हो। तर पनि जतिजना पनि यो हाम्रो ठाउँदेखि टाढो छ होइन, उनीहरूलाई चाहिँ हामी एकदमै धेरै मिस गरिराखेको छौँ। म यहाँ बोल्न चाहिँ अप्ठ्यारो भइरहेको छ किनभने धुवाले एकदम गाह्रो बनाइराखेको छ नि त। योचोटिको टेस्ट, योचोटिको अनुभव भनेको चाहिँ मिस्टर देव सर र मेरो अनि समीर जङ, त्यस पछाडि विदुर नाथ राईको एकदम विशेष कार्यमा चाहिँ हामीले यसपालि ढुङ्गामा सेकुवा बनाइराखेको छौँ। सो एकदमै यो सेकुवा चखाउनु नपाउँदाखेरि चाहिँ साथीहरूलाई एकदमै धेरै सम्झिरहेछौँ। नेक्स्ट समय, नेक्स्ट यस्तै अवसरमा चाहिँ हामी पक्कै इन्जोय गर्ने नै छौँ। सो साथीहरू गुनासो नगरौँ, हामी सम्झिरहेछौँ है त। सर र के हाम्रो माछा चाहिँ यति मात्रै हो?
यति नै हो।
ओहो ल
ए मैलाले ल्याउँछ होला माछा।
अब भरे थप्नुपर्छ।
भन त्यो तेल खारिएको चाहिँ
ल माछा पाक्यो अब।
अलिकति तेल राखिएन नि त। त्यसो भन्नु ठुलो यहाँ लगाऊ त्यो होलुलाई होला।
तेल ल्याइदिने यहाँ।
यति भए हाम्रो थेपालाई इनफै भइहाल्छ।
इनाफ इनाफ इनाफ।
ल
योभन्दा धेरै खायो भने राति निन्द्रा आउँदैन, सुन्यौ जेठा?
हो
पोङ्गा चाहिने भनेको जस्तै भन्यो
योभन्दा धेरै खायो भने राति निन्द्रा आउँदैन।
ल
ठिकुङ्गा चाहिने भन्ने हुन्छ।
योभन्दा धेरै खाने राति निन्द्रा आउँदैन।
ल हाम्रो यहाँ चाहिँ अहिले माछा, त्यस पछाडि सुँगुरको मासु यहाँ चाहिँ हल्का फेरि ग्रेभीमा पनि बन्नेवाला छ होइन, त्यो पनि हुँदैछ। सो दामी दामी। यहाँ टोलीहरू पुरा मसला के अरे लसुन केलाउने कार्यमा व्यस्त। सेकुवा दामी बन्दैछ। तर हाम्रो चाहिँ के भयो भने साथीहरू, यो ढुङ्गा चाहिँ एकदम हेर्नु त चर्किएर यहाँ फुट्ने र झर्नु आँटिसक्यो नि त सेकुवा बनाउँदा। अलिकति अब छ हामीलाई फेरि सेकुवा बनाइसक्नु पनि खासै धेर चाहिँ छैन भन्दा नि रहेछ, दुई चारचोटि पकाउनु पर्ने छ। दर्शकबिन, यो बोरामा चाहिँ के छ भन्नु होला होइन, यो बोरामा चाहिँ हाम्रो खाना छ है। खाना हामीले पकाएर पाकेको खानालाई चाहिँ त्यहाँ राखेको छौँ। अहिले चाहिँ त्यहाँ माछा र सुँगुरको मासु पाक्दैछ। अनि भाइहरू खतरा पौडी खेलिदिरहेछ त्यहाँ चाहिँ, खरो खरो भाइहरू छ नि त। ऊ टोलीहरू यहाँ बसिरहेछ। अनि यता हामी सेकुवा पकाउने ठाउँ त्यो हो। पोर्का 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 पोर्क। ल दर्शकबिन, हामीले चाहिँ सेकुवा चाहिँ पकाइसक्यौँ अथवा सेकुवा बनाइसक्यौँ। अब चाहिँ टक्कसँगले होइन मसलाहरू, प्याजहरू, धनियाँ टक्कसँगले लगाएर चाहिँ यो मोल्ने काम हुँदैछ।
यो त पर्सि त पुग्नुपर्ने छ।
ए दामी छ। अब चाहिँ टक्कसँगले धनियाँ, लसुन, प्याज, त्यस पछाडि सबै पात हरियो आइटम
एकदम लसुन प्याज धनियाँ होइन, प्याजको पात लसुनको पात धनियाँ होइन, सब नुन खोर्सानी हरियो आइटम सबै छ कि।
दामी छ। ल रातो रातो छ नि त। ल साथीहरू, अब चाहिँ हामी खानको लागि रेडी छौँ भन्दा पनि अब यहाँ पहिला चाहिँ हामी यसरी एक ठाउँ टक्कसँगले राख्छौँ होइन। टक्क केटाहरू चाहिँ पौडी खेल्दैछ। अब हामी चाहिँ यहाँ आज चाहिँ स्पेसल के छ भन्दाखेरि प्लास्टिकमा राख्ने हो। त्यस पछाडि प्लास्टिकमाथि टक्क पात हुन्छ व्यापारीको अर्ग्यानिक, अनि टक्क माथिबाट मसला छरिदिएपछि ओ my God बबालै हुन्छ आज चाहिँ। अनि टोलीहरू यता पौडी खेल्दैछ सबजना।
के गरेको? 6, 7, 8, 9, 10, 11, 12, 13,
कति रहेछ भाइ?
18, 18 people.
18 जना हो। Okay
All.
okay okay okay.
म त यहीँ नभए राउन्ड हानौँ कि भनेको थिएँ।
मेरो त दुईटा मुटुका, मेरो त दुईटा मुटुका।
तिमीहरू खान्छ?
पिउँ मात्रै।
कोही खाँदैन? कोही खान्छ?
दाजुको लिएर आउनु है त्यो।
ओ माछा।
मेरो त एउटा मुटुका ल।
ल ल, ह्याप्पी न्यु इयर। ल टिपौँ होइन त,
ओइ अलि तल झर्न, त्यस्तो बेचेर दिने कुरा हुँदैन क्या।
टिप्न टिप्न।
मान्छेनु पो गाह्रो भयो।
तँ ह्याप्पी न्यु इयर गर्दैछ तर यो खाएँ म यो खान्छु भन्दा त्यहाँ उनीहरूको आफ्नै दामी
यिनीहरूलाई पनि यहीँ ल्याउनु त पर्ने, छुट्यायो भन्दैन।
यता आइज भनौँ न, के गरेको तिमीहरू फेरि छुट्टो। ओए यता आऊ, यता आऊ यहाँ। तिन भाइ मात्रै रहेछन्।
उनीहरूलाई गएको होला नि त, आफै गएको होला होइन, आफ्नो आफ्नो इच्छा हो नि त।
ओ my God,
हाम्रो म्युजिक त चरा मात्रै हो।
म्युजिक बज्छ अब।
अब बस
यहाँ बस न, यहाँ उतै खाने, उतै खाने।
अब खाएपछि म्युजिक आफै।
भनेर आउँदैछ।
काँचा तानो है।
रोड हुन हो नि यो काठ चाहिँ।
यसले तानिदिन्छ होला, हुँदैन तान्नु।
कस्तो मजाको चिज थियो क्या चिज।
त्यहाँ तान्नु भने चाहिँ उसले ल्याइदिँदा के भयो त?
ह्याप्पी न्यु इयर है साथीहरू।
मलाई निकालिस् त।
तँलाई त थिच्यो भने त चटपटाउँदैन होला।
छेउबाट हामीले त सेभ गरेको क्या ठुलो मान्छे पातलुले।
यहाँ
दामी छ।
26 सालदेखि दुई दुईवटा छ है ल, फेरि सकिन्छ भने फेरि आइज ल।
ठुलो चाहिँ तानिहाल्दो रहेछ।
ओहो केटाहरू, के छ केटाहरू, कस्तो छ अनि आजको सेकुवा? मिठो छ? ओए केटाहरूले दियो दियो दियो। बबालै भयो, बबालै भयो। धुयो धुयो। साधन सर ठिक छ? ओहो।
हामी तिनजना बुढापाकाहरू निर्णायक छौँ।
हाम्रोमा त्यस्तो हुँदैन कहिले पनि।
हामी तिनजना निर्णायक मण्डलको।
अब चाहिँ म काउन्ट गर्छु। 100को रिचार्ज होइन, म भरे कति भने नि, ल 50 रुपियाँ रिचार्ज हालिदिन्छु है। सुनौँ न, ए, सुनौँ न, कम्पिटिटर्सहरू, ल कम्पिटिटर्सहरू के भने नि, रिचार्ज हो भने 50को त्यो पर्सनल हुन्छ होइन, रक्सी हो भने एक बोतल किनिदिन्छु म। ल ओके, रेडी? ल ल दर्शकवृन्द हेर्नुहोस् है, अब यहाँ कति भाइ? 3, 6, 9 भाइ छ। को सबैभन्दा ढिलो को निस्किन्छ उसको नाममा रक्सी म दिन्छु म। ल ल है त, म 1 2 3 गो भन्छु, सुरु है त। ल 1 2 3 गो। ढिलो, पछि डुब्नेहरूको है। को ढिलो निस्किन्छ? समीर, दुई भाइ काम छैन, दुई भाइ। अरे, हरायो साथी हो हरायो। अझै निस्केको छैन। यो ऊ होइन है, समीरजङ होइन। ओ, एकछिन एकछिन, झ्याली गर्न पाइँदैन है, झ्याली गर्न पाइँदैन। ओए, सत्य भनेको है। ओए, कसम भनेको है, ओए, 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 यार, भनेको ओए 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 कसम भनेको ओए सत्य भनेको अरे ल दुईजना छ, दुईजना दुईजना छ, ओए ओए दुईजना छ, ओए दुईजना छ, ओए को को ओए निस्किँदैन त, अरे मा कसम स्वर भाँसिसक्यो, ओए निस्किँदैन त को, ओए मा कसम सत्य भनेको के भएको, ओए कति भयो यार, ओ आम्मा निस्किँदैन, अरे मा कसम ओए निस्क्यो यो को, ओए ओए को यो, ओए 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 यता यता ओए बा ओए ओए ल विनर है साथी हो ल बा खतरा खतरा खतरै डुब्दो रहेछ यार, आम्मामामामामामा कति डुब्ने लास्टमा लास्टमा होइन, फर्स्ट निस्किने हिमाल बाहिर समीर हो, समीर त्यस पछाडि हिमाल ओए होइन
ल ल ल ल ल ल
सिधा भयो।
ल भिड लु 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 भिड
1 2 3 गो।
को सेर छ त्यससँग भिड्छु म।
ल भयो,
यता राखौँ।
ल ल ल
ल जो सेर हुन्छ यो दुईमा म आउँछु। ल
ल ल ल
ल म आएँ म।
अप्ठ्यारो ल जानु ए प्लान पञ्चा होला ती।
ल म आएँ म आएँ।
1 2 3।
छोड म आएँ म आएँ म छोड ल आइज।
ए बाउ छोरा, बाउ छोरा, ए दे दाहिने दाहिने, ए बाउ छोरा। 1 2 3 गो। बाउ ए बाउ छोरा, बाउ छोरा, बाउ छोरा, बाउ छोरा गाह्रो पर्यो। ओए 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 बाउ छोरा, ओए बाउ छोरा, बाउ छोरा, ओए ओए ओए
केही हुँदैन त।
बाउ छोरा, बाउ छोरा, ओए ओए क्या ओए बाउ छोरा, बाउ छोरा, बाउ छोरा, बाउ छोरा,
मैले लागेको होइन नि त।
जित्नै पर्छ त पाउला।
ए जिते जिते, बाउले जिते, बाउले जिते। ल दर्शकबिन बाउले जिते, बाउले। ओए वेट, बाउ खत्रै हो, बाउ खत्रै हो। ए होइन, बाउले जित्छ यो तलपट्टि पर्यो भने। ओए ओए जित्यो जित्यो।
ओए कसम गल्यो नि त नि, म त लास्टै गलिसकेँ। यसो पायो।
1 2 3 go.
ओए भिरे भिरे, ल ह्याप्पी न्यु इयर साथी हो, न्यु इयरको अवसरमा। ओए ओए दमेतको सीता है है दियो क्षितिजलाई दियो।
आमा ड्याडी कस्तो भोकाइदिएको यार। पर चाहिँ हाम्रो थेवा र दा के अरे काकाले खाना सुरु गरिसक्नुभयो। मलाई लास्ट भोक लागिरहेछ पानीमा पौडी खेलेकोले होइन। सो यहाँ मासु निकाल्दै हुनुहुन्छ। ओ my God, दामी छ त मासु त। पुसै अब्बे पुसै चाहिँ कडाइ निस्किनु भयो नि त आज त। अनि आमामामा, ल यो भाइले चाहिँ फेरि एक थाल भात बोकेछ यार, कत्रो। यहाँ सरहरू, हाम्रो सरहरू एकदम रेडी छ होइन। यता हाम्रो अङ्कल अब्बे बपा आमा बबाल छ नि त यार। अरे हाम्रो भाइले पुरा पानी चाहिँ खत्रै बानी परिसकेको छ क्या पानी खाने। ओहो ल थेबा थेबा अनि काकाहरू ठिक छ नि? आजको हाम्रो न्यु इयर कस्तो भयो त अनि आजको?
ह्याप्पी न्यु इयर एकदम।
सोचेको भन्दा बबालै भयो होइन त? हो ल ठिक छ ठिक छ। साजन सर अब हाम्रो सर हो।
मैले
फागमा
फागमा मिचिक्लेमा।
ल बाबा यो चाहिँ हाम्रो भाँडा चाहिँ एकचोटि खिचौँ न त। आमामा यो भाँडा चाहिँ हाम्रो स्पेसलै हो, हाम्रो यो पुसाइले ल्याउनु भएको हो कि। आमामा बबाल छ। ल ल खाना चाहिँ मजाले खानुहोस् होइन, भरिपूर्ण। त्यस पछाडि हामी इन्जोय गर्दै नाच्दै जानुपर्छ। अब यो समयमा हामीले एकदम मिस गर्ने भनेको चाहिँ हाम्रो गाउँ एरियाको चाहिँ नि नोबल किशोर राई, त्यस पछाडि डोरबहादुर युम्पाङ, त्यस पछाडि अच्युत राज राई, त्यस पछाडि सन्तोष किराती, विवश याम्फू लगायतका हाम्रो जति पनि युथ फोर्सहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई हामीले एकदमै धेरै मिस गरिराखेको छौँ। साथीहरू सबैजनाले मैले अन्तिममा हाम्रो सुरेश सोल्टी, त्यस पछाडि सुजान ज्वाइँ, अब नाम काट्नु नमिल्थ्यो होला होइन, र पनि सबैजनालाई एकदमै धेरै सम्झिरहेछौँ। सबैजनालाई सम्झिरहेछौँ।
मेरो फेभरेट दाइ नवल दाइ, सुरेश दाइ, सुजन दाइ, सुनिल दाइ,
ओके ओके, ओके,
आफ्नै भाइहरू, दाइहरू, साथीहरूलाई, नवल दाइलाई आज धेरै मिस गरिरहेको छु।
ओके, ओके, धेरै धेरै ल सबैजनाको
यो न्युज चाहिँ नवल दाइसम्म पुगोस्।
ओके, स्योर,
नवल दाइलाई मेरो फेभरेट दाइ नवल दाइलाई सम्झिरहेको छु होइन। अब ठिकै छ।
अनि मेन हामीले भुल्नु नहुने भनेको हाम्रो मणि काका होइन, मणि काका।
तर भन्दा पनि नवल दाइलाई धेरै मिस गरिरहेको छु क्या दाइ।
ओके ल ल हामी सबैजनाले ल सबैजनालाई हामी ह्याप्पी न्यु इयर है। ल है सबैजनाले हाम्रो जति पनि ओके जतिजना पनि छुट्नु भएको छ हाम्रो एरियाको होइन दाजुभाइहरूलाई हामी ह्याप्पी न्यु इयर भन्छौँ होइन त? Happy new year. जतिजना छुट्नु भएको छ happy new year, happy new year है त। ल ल यही समयमा हामी सम्झिरहेछौँ, जहाँ भए पनि जस्तो भए पनि होइन, जे जस्तो अवस्था भए पनि सबैजनाले न्यु इयर राम्रो मनाउला। हामी अर्को साल भेट्ने नै छौँ। यस्तै यस्तै नयाँ नयाँ होइन चाडपर्व मेला अवसरमा हामी भेट हुने छौँ भन्दै सो अब हामी खाना खान्छौँ है त। के छ, कस्तो छ केटा मेरो भाइ? बबाल छ? हो दाइले पकाएको बबालै छ होइन त? अनि के भन्छस् त युट्युब फ्यामिलीलाई?
सबैलाई अनि यो चाहिँ मिठो छ।
अरू
अरू त्यही हो।
अरू अरू भन्।
अरू त्यही।
सबैजनाले माया गरिदिनु।
ल यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
ओके, मेरो भाइ दामी हो, गुड।
हजुर।
दाजु अङ्कल होइन बाबाहरूसँग हिँड्दाखेरि
हिँड्दाखेरि भन्दा पनि खोलामा झन्डै डुब्यो।
रमाइलो कतिको भयो?
रमाइलो 100%।
एकदम 100% भयो होइन त? बबाल इन्जोय भयो होइन त? ल अनि के भन्छ त युट्युब फ्यामिली धेरैजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूले माया गर्नु भएको छ, उहाँहरूलाई के भन्ने हो त?
मलाई यो
विशेष धन्यवाद।
अहिले के हुन्छ नि, लाइक सब्सक्राइब गरिदिनु होला अनि भिडियो राम्ररी हेरिदिनु होला। अनि
धेरै धेरै धन्यवाद होइन,
धेरै धेरै धन्यवाद अनि हेरिदिँदै गर्नु होला।
ओके। मोटे भाइले चाहिँ के भन्ने, धेरैजनाले चिनिराख्नु भएको छ म मोटे हो भनेर, उहाँहरूलाई के भन्ने हो त? म दुई थाल भात खान्छु होइन? अनि अब भिडियो हेरिदिनु भएको छ, धन्यवाद दिने हो कि नदिने हो थाहा छैन? ओहो, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो भिडियोलाई यसरी नै माया गरिदिनु होला, हाम्रो एउटा देवीटार जस्तो सानो गाउँलाई पनि चिनिदिनु होला भन्ने कि नभन्ने? भनिदिने होइन त? होइन? हो, ल ठिक छ है त। भात चाहिँ अनि कति हानिदिने हो त? सबै हानिदिने हो? ओ my God, मोटे भाइले त हानिदियो त यार सब। अब हामी एकदम आज एकदम इन्जोयको त सीमा नै छैन आज त दर्शकबिन। एकदम यो एउटा सानो गाउँ सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका 5 वडा नम्बर 5 को एउटा देवीटार भन्ने गाउँ, एकदमै सानो, भौगोलिक अवस्थाले एकदमै विकट ठाउँ र पनि हामी यो एउटा विकट ठाउँबाट भए पनि एउटा होइन, एउटा हाम्रो मनलाई एकदम खुल्ला बनाएर चाहिँ नि हाम्रो एउटा भौगोलिक अवस्थालाई एकदम सकेसम्म हामी पनि एउटा विकास गर्ने प्रक्रियामा लागिराखेको छौँ। त्यो एकदमै हामी खुसी छौँ होइन, एकदम लागि परिराखेको छौँ। हाम्रो एकदम भौगोलिक अवस्थाले हामीलाई जे जस्तो ठगिए पनि हामी, तर पनि हामी एउटा नेपालको सीमा क्षेत्रभित्र हामी छौँ, नेपाली हौँ भनेर हामी हिँड्न पाउँदा एकदमै गर्व छौँ,
ठगेको ठाउँ हो हामी, ठगे तापनि हामी कमी छैनौँ,
कमी छैनौँ, एकदम गर्व छौँ होइन, गर्व छौँ। सो
भौगोलिक अवस्थाले ठगे पनि हामी
एकदम गर्व, एक्टिभ छौँ, हो एकदम एक्टिभ छौँ हामी।
एक्टिभ छौँ, एक्टिभ छौँ। भौगोलिक अवस्थाले ठगे पनि हामी एक्टिभ छौँ।
नेपालप्रति हामी एकदम खुसी छौँ होइन, हामी नेपाली भएको हुनाले हामी प्राउड फिल गर्छौँ। सो
तारिक 14 अनुसार 75 दिनुभयो त हामी यहाँ देवीटार एउटा सानो चोक्टा, एउटा
हो, चोक्टा एकदम सानो टिका मात्रै हो, हो
टिका मात्रै एउटा अलिकता, किनभने हाम्रो भौगोलिक अवस्थाले ठगिएको भए पनि हामी कमी छैनौँ, हामी सबै सजग छौँ, हामी सक्रिय छौँ, सक्रिय छौँ।
कमी छैनौँ, हामी सचेत छौँ, सक्रिय। अब चाहिँ हामी यो कन्द्रेङ दहदेखि घरतिर जाने बेला भइसकेको छ होइन। सबैजना साथीहरू आफ्नो आफ्नो सामानहरू तयार गर्नुको लागि रेडी भइसकेको छ। सो आजको हाम्रो ह्याप्पी न्यु इयर अर्थात् नयाँ वर्ष 2081 चाहिँ एकदमै रमाइलो भयो, भरिपूर्ण इन्जोय गऱ्यौँ हामीले होइन। सो तपाईँहरूले पनि पक्कै पनि यत्तिकै रमाइलो गर्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ र सम्पूर्णलाई फेरि अन्त्यमा ह्याप्पी न्यु इयर 2081 को धेरै धेरै शुभकामना। तपाईँहरूले 2080 सालमा जति पनि सोच्नु भएको थियो, चिताउनु भएको कुराहरू पुरा नभए यो 2081 सालमा पक्कै पनि पुरा हुनेछ भन्दै हामी अबको भिडियोलाई यहीँ गर्छौँ। सम्पूर्ण दर्शक श्रोता साथै भ्युवर्स, मेरो सम्पूर्ण सब्सक्राइबर साथीहरूलाई ह्याप्पी न्यु इयर भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्छु। Happy new year 2081।